यो चाहिँ मेरो हालत थियो एक दिनमा 12वटा गाउँ घुम्नको नतिजा।
के अरे खुट्टा गर्ने।
So hello guys, welcome back to भगवतीको भ्लग सेसन। अनि आजको भ्लगमा चाहिँ के भयो जान्नको लागि चाहिँ वाच टिल the end. बिहानै खानासाना खाएर हामी चाहिँ लाग्यौँ हाम्रो गन्तव्यतर्फ। हाम्रो गन्तव्य चाहिँ कहाँ थियो एक्ज्याक्टली भनेर चाहिँ थाहा छैन। जस हामी हिँड्यो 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 हिँड्यो, एक दिनभरि नै हिँड्यो कि।
त्यो सानोमा हामी मामा घर जाँदा हिँड्ने बाटो,
अनि हामी चाहिँ यो बाटो हुँदै गएको हो। अनि हजुरबा चाहिँ के के बोल्दै हुनुहुन्थ्यो, म चाहिँ कुरा सुन्दै हिँडिरहेको थिएँ।
यत्रो बाटो हिँडेर मामा कहाँ जान्थ्यौँ। अर्को तल चल स्कुलको बाटो पनि सिधो सिधो।
यो बाटो हिँड्दा चाहिँ बच्चा बेलाको कुराहरू चाहिँ यादहरू ताजा भएको थियो। हामी चाहिँ मामा घर जाँदा चाहिँ जुन मेन रोड नआउनुभन्दा पहिला चाहिँ यही जङ्गलको बाटो हिँड्दै जान्थ्यौँ सबैजना भएर। आजको हाम्रो खोजी मेन उद्देश्य भनेको चाहिँ भैँसी खोज्ने उद्देश्य थियो। अनि फेरि मैले थाहा पाएँ दुध घिउ आटो ढिँडो खाने मान्छे चाहिँ बलियो हुँदो रहेछन्, न कि नुडल्स चाउचाउ बिस्कुट खाने मान्छे भनेर। The view was just wow. यहाँबाट चाहिँ सब डाँडा काँडा जताततै देखिन्थ्यो।
त्यहाँ चाहिँ नहिँडेर अब ओह्रालो हिँड्यो हामी।
मलाई चाहिँ हिँड्दा हिँड्दै थकाइ लागेर हजुरबाले चाहिँ मेरो लागि लौरो बनाइदिँदै हुनुहुन्थ्यो बाटो हिँड्नको लागि।
बाटा मातेर
अनि यो चाहिँ हाम्रो स्टप पोइन्ट थियो।
कति क्लासमा पढ्छौ?
यहाँबाट चाहिँ हामीसँग अर्को हजुरबा पनि जोइन गर्नुभयो।
हेलो भन्नु, हेलो भन, हात हल्लाएर
अनि यो चाहिँ हजुरबाको नातिनीहरू, म चाहिँ गफ हानिरहेको थिएँ उनीहरूसँग।
चप्पल लगाउनु, जुत्ता लगाउनु पर्छ। चप्पल त चप्पल छैन भने फेरि हात
यसरी हेलो भन। तिम्रो नाम के?
फाल्नु पऱ्यो नि।
तिम्रो नाम?
समात्नु पऱ्यो।
प्रिन्सा।
कति क्लासमा पढ्छौ नि?
3 क्लासमा।
बाख्रा मालिक छ नि हिँडाउँछ नि।
तिमीलाई नि?
खोइ अस्तिबाट त आज
मेरो 9मा।
नाइनमा? यत्रो सानो मान्छेले नाइन क्लासमा पढ्छ? अझ खाने गएर
अनि पिजीमा पढ्नेहरू म त 9मा हो।
कति वर्षको भयो नि? कति वर्षको भयो नि?
3 वर्ष। 3 वर्षको।
2 कि 4?
2।
धुनु उता छ। म अलि अस्ति नै आएको थिएँ, यहाँ कोही पनि रहन्छन्, वल्तिर पल्तिर हेरेँ यो दोस्रो जति एउटा तेस्रो जति। हजुरलाई दुहुनो चाहियो कि? मैले दुहुनु खोजेको। म बिरामी भएर काठमाडौँ गएँ, छोराले ल्याप्प भैँसी भाँडा दिएछु।
एकछिनको केही गफगाफ र स्टपपछि चाहिँ हामी लाग्यो बेलाउती खाँदै हाम्रो गन्तव्यतर्फ। अनि बाटोमा चाहिँ लिङ्गे पिङ पनि थियो। अनि नेक्स्ट स्टेसन यो चाहिँ
उता फर्कन नदिया रहेछ भैँसीलाई।
अनि त्यस्तैको त्यस्तै छ।
त्यहाँबाट मैले भने अनि यो भैँसी त गएको नि रहेछ, तपाईँले त खुट्टा बाँध्नु भयो रहेछ दाइ, नलैजानु गएको नि भनौँ जेसुकै होस् ल आँटे भनेर ल्याइहालेँ। यहाँ ल्याएर अब बाँध्ने के हाल्ने भएन, ल्याएर बाल्टी ल्याएर अर्को उता गएर उता भनेर ल त त्यो बाँधेछ र त्यहाँ यसै ठाउँमा खुट्टो बाँधिदिएपछि त यता उता जान पाएन।
एकै ठाउँ अग्ली भयो।
यस्तो बनाएको रहेछ क्या हरामी त।
त्यस्तो गराएको रहेछ क्या। मैले पनि यो त खुट्टो बाँधेर दुहुने भएपछि लान्न भने कि।
फौजी त हेर्नु त्यो त भएकोले त यस्तो दिनभरि बस्ने। यसलाई बद्ध हो, यसलाई त हग्ने नदिने मुत्ने दिनभरि बस्छ।
त्यो भैँसीको स्टोरी वाज फनी, बट हजुरबालाई चाहिँ चित्त बुझेन। अनि त्यसपछि लाग्यो फेरि हामी अर्को गाउँ डुल्नलाई। अनि बाटोमा चाहिँ कस्तो राम्रो राम्रो भ्यूहरू, सिनारीहरू, जस्ट लोकल गाउँको भाइब्स दिइरहेको थियो। हामी चाहिँ एकछिन बस्यो, चिया पानी खायो, अनि त्यसपछि फेरि लाग्यो। कहिले ट्यार्सो बाटो, कहिले पुलको बाटो, कहिले खोलाको बाटो हिँड्दा हिँड्दा मेरो खुट्टा चाहिँ थाकिसकेको थियो। त्यही पनि मेरो हजुरबा चाहिँ थाक्नु भएको थिएन, छिटो छिटो हिँड्नु भएको थियो। अनि हामीले चाहिँ बाटोमा भैँसी नुहाइदिएको, भैँसी चरेको, के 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 देख्यो। बरु काठमाडौँमा बफ मोमोको त्यति सर्टेज छैन कि जति चाहिँ गाउँघरमा भैँसीको सर्टेज छ।
कति माथि हो र अझै?
अनि सुनको भाउभन्दा पनि बढी दाममा भैँसीहरू बिकिरहेछ।
कति माथि हो र अझै?
Can you imagine?
बगेर।
गाउँघरमा चाहिँ मान्छेहरू कम कम बसे सँगसँगै गाउँघर चाहिँ एकदम महँगो अनि एकदम छुच्चो हुँदै गएको रहेछ पनि बुझेँ मैले। कुनै कुनै मान्छेहरू त कस्तो छुच्चो पनि भेटेँ बाटोमा।
म चाहिँ होल बाटोभरि कि त बेलाउती कि त सुन्तला खाएको खाइ खाँदै हिँडिरहेको थिएँ।
भैँसी त्यो भीमै छ अहिले भैँसी।
अनि जे भए पनि नेपाली त नेपाली नै हो नि, पुल हुँदाहुँदै पनि हामी खोला तरेर गयौँ, किनकि we like adventures. अनि प्यार्सो सम्मो उकालो ओह्रालो 1-1.5 घन्टा हिँडेर हामी फाइनल्ली यो भ्यूमा पुग्यौँ। अनि I don't know यो चाहिँ कसको सुन्तला खेती हो, बट मैले चाहिँ दुई चारवटा सुन्तला पनि टिपेँ, किनकि मलाई हिँड्दै हिँड्दै थकाइ लागेको थियो अनि खानु पनि मन लाग्यो।
भैँसी हो तलमा।
अहिले पानीको धारा पनि फोहोर राख्नको लागि जम्मा भइसकेको रहेछ। But the view was such nice and I took some video also. म चाहिँ एकदमै थाकिसकेको थिएँ, ममा चाहिँ एनर्जी नै थिएन कन्टिन्यू गर्नको लागि, बट पनि हिँडिराखेँ म।
फुल्यो बारीमा लरी धानका बाल झुल्यो खेतैमा।
अनि यो चाहिँ मेरो असफल प्रयास गीत गाउनको लागि।
पुरानो बाटो यही हो। आजभोलि मान्छे हिँड्नु छोडे, त्यही भएर।
त्यही भएर मैले पुरानो बाटो देखेँ भन्नु।
यही हो।
मेरो हजुरबा चाहिँ कति छिटो छिटो हिँड्नु भएको थियो, म चाहिँ हिँड्न पनि सकिरहेको थिएन, बल्ल बल्ल हिँडेँ। गाउँको लोकल घरहरू, लोकल गाउँ बाटो चाहिँ यस्तो हुन्छ है।
लैन्थ्यो, अहिले पानी छोडिन्न, त्यही भएर पहिला हामी त पर लाने पनेरा पोखिया लाने गर्थ्यौँ। अहिले अब
ल
अनि हामीलाई चाहिँ चित्त नबुझेर हामी चाहिँ फर्क्यौँ। अनि मलाई फुल दिने मान्छे चाहिँ कोही पनि छैन, सो म आफै फुल टिपेर आफै कानमा सिउरेर मक्ख पर्दै घरतिर आउने बाटोतिर आएँ।
फेरि बनाइदिउँ।
जाने बाटोमा चाहिँ मैले टन्नै लिङ्गे पिङहरू देखेको थिएँ, अनि मलाई पनि कस्तो पिङ खेलेर रहर थियो, सो हजुरबालाई भनेर मैले भिडियो खिच्न लगाएँ। अनि this is the result.
हो भयो भयो ल। कुकुर पनि आएछ हो, कुकुर आएर कै ल।
भयो सक्छ।
कान्छा छ शशीधरको मेन भाइ कान्छ शशीधर त्यो कान्छ।
हामी कता?
हामी फर्किने बेलामा चाहिँ अलमोस्ट रात पर्न लागिसकेको थियो। 10 बजे निस्केको मान्छे 6, 6:30 बजे हामी घर आइपुगेको।
कहाँ?
म चाहिँ हजुरबालाई भेट्न नसकेर दौडी दौडी भेटाइरहेको थिएँ।
हजुर, भैँसी खोजाइ कस्तो भयो त? दुई शब्द भनिदिनुहोस् त। भैँसी खोजाइ कस्तो भयो, दुई शब्द भनिदिनुहोस् त।
भयो भयो
भन्नु न भन्नु, भन्नु न भन्नु।
भयो भयो नकर हाल्दैन।
हातै खोल्छ मेरो भन्नु।
बडो पोल्छ मेरो हात त साह्रो पोल्छ त्यो टाउको पोलिहाल्छ।
खै मेरो त टाउको पोलेको छैन, एक ठाउँ मात्र नथुपार्नु।
त्यहाँबाट पस्ला भन्नु।
आमाले चाहिँ मेरो नातिनी दिनभरि हिँडेर थाकेको होला भनेर खुट्टामा तेल लगाइदिनु भएको, किनकि म भर्याङ चढ्न पनि सकेको थिएन।
झर्न नै सकेको थिएन। So thank you for watching my vlog.
उनीहरूले आएको।
अझ यस्तै मिठो भ्लगको लागि stay tuned. Bye bye. Hope you all enjoy my vlog session.